Hello everyone, welcome back to my new video. ल हेर्नु साथीहरू, आज कति समयपछि आज बल्ल पानी परेको छ। पानी परेर मनै आनन्द भयो। आज बोट बिरुवाहरू सबै नुहाइ धुवाइ गर्न पायो। हाम्रो त यो आलुले गरेर मकै रोपे छैन, मकै रोप्नेहरूलाई पनि राम्रो भयो। चिसो दिन भएछ। अरू अरू भएको फुलहरूलाई नि राम्रो भयो। हाम्रो यो फुललाई चाहिँ अलिक असर पर्यो। ए हेर्न कति राम्रो फुलेछ है, पिङ्क कलरको। यो फुलको त कुरै नगरौँ, अझै कति फुल्दैछ यो फुल त। कति राम्रो भएर फुलेछ। सुन्दरताको तिमी उदाहरण हौ भन्ने यस्तरी फुले है त। यो चाहिँ नि प्लातप्लुतै भयो पानीले। अब यसलाई चाहिँ काटिदिन्छु म आज। यसलाई चाहिँ नि काट, यहाँ पला छ नि त, यसले कभर गर्छ। यसलाई चाहिँ काट्ने। यो जेरेनियमहरू पनि कति राम्रो फुलेछ हेर्नु न। यहाँ चाहिँ नि लसुनहरू सबै ठिक्क गरेर राखेको छ। काली दाई, यो चाहिँ नि दाउराको सिङ बनाएको हो। उताबाट कुहिरो आउँदैछ। ऊ त्यो फुल कति राम्रो फुलेछ। चिसो मौसम छ। हाम्रो कुखुराहरू अब बर्खा लाउन लाग्यो साथीहरू। पानी परेपछि त्यस्तो भइजान्छ कि। ओ हेर्न त, यहाँको लसुन खनिसक्यो। अब यो भित्रभित्र अलिअलि बाँकी छ, यिनीहरू पनि खन्छौँ, खन्छु मैले अब भरे अहिले। यता सबै झाडीहरू फाँडेर सफा गरेछ घरमाथि चाहिँ। त्यो डाँडा ढाक्यो कुहिरोले, अझ पानी परेन लैबरीलै, दिल चोरी लाग्यो निष्ठुरीले, मनको व्यथा बुझन लैबरीलै। ल यस्तो भयो। अब कुहिरोहरू आउन लाग्यो, हुतुतुतुतुतु कुहिरो आउँछ। कस्तो रमाइलो लाग्यो कि, चिसो चिसो मौसम, पानी परेको, यो सबै सफा भएको बाटो। अब कसेरहरू लाउन नि सजिलो भयो नि त, धुलो उडेर हेर्नु त। ल हेर्दै जानु होला है त। हाम्रो मामा र माइजू टकिङ। भिडियो गरेको
ल म हेर्छु।
नचलाउ है सानो, हेर मात्रै है।
खनेको भिडियो बनाएको हो, खनेको भिडियो।
के के लाउनु नपर्यो त्यहाँ? लाउनु भएको छैन माइजू, लोप्ने हो।
खरबुजा खाए, ए चौचौ खाए, अनि पम्पलेन खाए। होइन कि अहिले खाएको, अनि हनी खाए। कुन बसेर अनि भूत गयो होला नि, भूत गयो होला नि, त्यो भएर मेरो अस्ति भित्र बोक्सी परेको थियो, म त भोमिट गरेको। मलाई पनि भन्छ नि सरेको बोक्सी पहिला।
हो र ए जम्मा हामीलाई दिनु न मलाई
यहाँ भिडियो बनाएको छ।
अहिले रोप्नु त होला।
ल साथी, यो खोर्सानी रोप्न लाग्यो,
पाइयो ल, खान पाइन्छ कि
फल्यो होइन।
खान पाइन्छ
यस्तो त्यो जराले माटै नसमातेछ माइजू मर्छ होला।
हो र।
हेर्नु न यस्तो।
ए अँ त माटै हेर्नु समातेको
खै हुन्छ र। भानो रहेछ के रे, नभए नि क्या होइन माइजू,
क्या नि त नि यहाँ भएको
भए ठिकै छ के रे, नभए जति नि छ भने यस्तो।
अब भयो होला नभए यो औलो औलो उखाल्नु हान्जी, त्यो सानो सानो फेरि यहाँ बढ्छ।
ठुल्ठुलो हान्नु तपाईँले नि।
त्यही भनेको क्या मैले।
यो त मुन्टो मुन्टो फालिदिनुपर्छ नि यसलाई।
कसको यसको मुन्टा चिरे ऊ अरे त
अलि सरी गएपछि के। ल साथी हो, यतिको सारेम के रे, अलि ज्वरो नलागे चाहिँ माइजूले जो पाए त्यही फुलको पात फाँच्यो।
यत्तिकै। अँ
कति राम्रो फुल हो त्यो फुल, पहेँलो फुल नि।
आउँछ यहाँ यो मर्छ भनेर।
माइजूलाई नि दिएँ।
ल।
मामाले तल अदुवा रोप्दै हुनुहुन्छ। ल मेरो यो काम सकियो। गाजर उखालेको साथीहरू हेर्नु यत्रो यत्रो भइसकेको, कम मिठो हो। ल साथीहरू, फेरि पनि पानी पर्यो अलिअलि। यहाँ लसुनहरू सुकाएको, आमा छोरा भएर हतार हतार उठायौँ। ल अहिले फेरि पानी परेर पनि बिदा भइसक्यो। अहिले चाहिँ म माथि जाँदैछु। माथि भन्दा नि उता कता भने हेचौतरीतिर जाँदैछु अहिले चाहिँ म। के अरे, किनभने त्यहाँ चाहिँ मेरो बुढाले ढुङ्गा निकाल्दै हुनुहुन्छ कि उहाँ कता हो, हिले जाने, हिलेमा चौतारी बनाउने रे। अनि त्यो चौतारीको लागि ढुङ्गा निकाल्दै हुनुहुन्छ। अनि हामी चाहिँ खाजा लिएर जान लागेको। बुढा चाहिँ बिहानै जानुभएको, अहिले चाहिँ खाजा लिन आउनुभएको छ। अनि म नि जान्छु भनेर अहिले चाहिँ हामी जान लागेको। बुढा चाहिँ उहाँ खाजा मामाको घर खाजा किन्दै हुनुहुन्छ। म चाहिँ यता निस्किन लाग्छु। अब भेटौँ ल वहीँ गएपछि है। के हो, हिँड्नै नपाउँदै थाकिजाने। ल अहिले हामी यहाँ आइपुग्यो हेचौतरीमा। बाजे ए दाउराको भारीहरू बोकेर।
सब।
अब यता ऊ भए त राम्रै हुन्थ्यो।
अहिले चाहिँ हामी चौतारीमा बसेको। ओ बाजु, हामीले के को लागि ढुङ्गा निकाल्दैछ भनिदिनुहोस् त।
ए हामी सियर हाउस भन्दैछ च्याङ्रेमा,
च्याङ्रे भनेको ऊ त्यो हिले जाने के कता रे?
होइन माथि दाकुनुभन्दा तल भन्ज्याङ र सुदोमा जाने र यता आर्था आउने
ए धकुनोभन्दा तल। अँ
त्यो चाहिँ चाहिएको चाहिँ
त्यो बिचमा च्याङ्रेमा हामीले सियर हाउस बनाउँदैछ अहिले।
अँ अँ त्यसको लागि हो ढुङ्गा निकालेको यहाँ।
हामीलाई प्रदेश वन मन्त्रालयबाट हामीलाई यो बजेट परेको छ क्या सियर हाउस बनाउनलाई।
अँ अँ
त्यही भएर हामी अहिले सियर हाउसको लागि ढुङ्गा बोक्दैछ ट्र्याक्टरले।
अँ ऊ त्यस्तो चौतारी बनाए जस्तो होइन
त्यो चौतारी होइन, यो सियर हाउस भनेको हाम्रो राजा घर हो के सबैको विश्राम गर्ने घर।
प्रतीक्षालय। त्यो पनि त विश्राम गर्ने त हो नि।
हो, यो पिकनिक स्पट हो यो।
यो चाहिँ पिकनिक स्पट। खै पिकनिकै खाएको छैन, एक दिन खाने पिकनिक आज हामी सबै भएर खानै पर्ने हुन्छ।
पिकनिक स्पट हो, उहाँको चाहिँ सेयर हाउस
सेयर हाउस। भोलि पर्सि बनेपछि हजुरहरूलाई देखाउँछु ल म। अहिले चाहिँ नि भर्खर ढुङ्गा निकाल्ने काम हुँदैछ।
बोक्ने काम।
निकालेर बोक्ने काम ट्र्याक्टरले बोके ह। सुखी जमाना आएको छ, पहिला पहिला मान्छेले बोक्नु पर्थ्यो, अहिले ट्र्याक्टरले बोकिदिन्छ। यो चौतारी देख्नुभएको छ नि साथीहरू हजुरहरूले, यो चौतारी नि हाम्रो जिजु बाजेको पालादेखिकै चौतारी हो अरे कि है। अझै पनि हेर्नु न यस्तो पक्को छ के, यस्तो मजबुत छ। ढुङ्गा भनेको चिज कति मजबुत, कति अजम्बरी हुँदो रहेछ। ए 120 त्यस्तो वर्षभन्दा नि धेरै भयो अरे कि यो बाजेले भन्नुभएको। बाजे जन्मिनुभन्दा पहिल्यैबाट थियो अरे कि यो। पहिला पहिला हाम्रो बाजेहरू वनपाखा जाँदाखेरि हेर्नु न यो ढुङ्गामा आँसी उठ्दै उठ्दै हेर्नु न यो ढुङ्गा कोही पनि सेप के उस छैन। हेर्नु त, हेर्नु है सबै ढुङ्गा के आँसी बन्चरो यी यसरी उधाउने यो ढुङ्गामा यी यसरी हेर्नु न है, ए हेर्नु त, ए सबै यो बन्चरोहरू उधाएको रे कि यो। ए हेर्नु न ल, यो सबै सेपहरू हेर्नु न कस्तो छ है घुमेको के। ए ल यसरी पहिला पहिला त यहाँ भारी बिसाउने जग्गा पनि पाउँथेन अरे कि यो चौतारीमा। चौतारी प्लस यो बाटोभरि नै उहाँ तलसम्म भारी हुन्थ्यो अरे। यो चाहिँ नि हाम्रो पहिल्यैदेखिको जिजु बाजेको पालादेखिको 100-120 भन्दा वर्षभन्दा पनि बढी भएको चौतारी रे यो चाहिँ। हेर्नु न ल, हजुरहरूले पनि यो चौतारी हेर्नुहोस् ल। अब चाहिँ नि खाजा खाने टाइम भएको छ। अब आज हामीले कसरी खाजा पकाएर खान्छौँ तपाईँहरूलाई देखाउँछु है। यहाँ अहिले चाहिँ ढुङ्गा हाल्दै हुनुहुन्छ ट्रकमा। दुईजना भएर त्यो ढुङ्गा उचालेको सकेर हाल्दै तल पो झारेछ। ल यहाँ दाइ भाइहरूले ढुङ्गा लोड गर्दै हुनुहुन्छ, बाजे सबैजना भएर। पानी पो पर्न लाग्यो, पानी पर्छ कि क्या हो, खाजा खानै पाउँदैन क्या हो। ठाँटीतिर खाजा खान ठाँटी छ वहाँ माथि। ट्र्याक्टर ढुङ्गा लिएर गयो। अहिले चाहिँ यहाँ चाउचाउ पकाउन लाग्छ बाबाले। मैले पकाउँछु भनेको, फेरि मैले पकाएँ भने कसले खिच्ने होइन, त्यही भएर बाबालाई पकाउ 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 भन्छ मलाई, बाबाले पकाउँछ। झोल झाल यो हुलमुलमा जस्तो खाए नि मिठो हुन्छ, यो बाटो बाटो पकाएर खाएको पिकनिक जस्तो बाबाले पकाउँछ। हाम्रो कुकम्यान हाम्रो बाबा। ए हाम्रो त्यो राइस कुकरको भित्रको भाँडो ल्याएको छ, कुकर बिग्रियो, त्यो डढ्ने भयो, डरे नि डरोस्। पानी पऱ्यो साथीहरू, खाजा खान नि पाउन्न क्या। अब पानी बसाल्ने, झ्याम्म चाउचाउ हाल्ने, भलक्क उमाल्ने, खाइदिने। हाम्रो बाबाले प्याज काट्दै हुनुहुन्छ। छ्या यो पानी कस्तो पर्यो, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो। यति ठुलो हाँसीले काटिदियो प्याज स्याज सबै। आगो नि बल्नै दिएन साथीहरू, कहाँ चाहिँ खाइन्छ क्या, जल्दै जल्दैन त। छ्या कता गएर बस्ने त नि, पानी पर्यो पर्छ क्या मामा। म त यस्तो ओह्रालोमा आएर बसेँ, ओह्रालोमा नि ओतै ओती होइन। ल साथी अहिले पानी परेर हामी त सामान जति बोकेर प्रतीक्षालयमा जान लाग्यौँ। या हात पाठ्यो।
ल हाम्रो अहिले यता सरुवा भयो, बाबाले चुलो बनाउँदै हुनुहुन्छ। अब यहाँ बस्दा बस्दा हामीले यो प्रतीक्षालय पनि सफा गर्छौँ। मामाहरू सबैजना मिलेर हामी सब मिलेर यहाँ सफा गरेर आफ्टर र बिफोर हेर्नुहोस् ल साथीहरू। हाम्रो मामा काइला मामा धस्सिनु भयो, राजु मामा धस्सिनु भयो, काँडाहरू पनि रहेछ कि मामा है। ल यतिजना मिलेपछि त एकैछिन सफा हुन्छ।
थाहा छ खोइ बिमार सक्दैन बुढो।
एक ठाउँमा थुपारामै मामा भोलि पर्सि आगो लगाइदिउँला। ए मनोज दाई पनि धस्सिन लाउनु भयो, म पनि के कम भन्दै।
काँडा छ क्या काँडा?
काँडालाई त हेर्नुपर्छ नि, आउँछ नि नआउने।
त्यो
ए यसरी डाँडा डाँडामा नि बाइक लिएर आउँछन् भाइहरूले। काइला मामाले सुप फोर्दै हाल्दै अहिले हामीले सफा नि गरिसक्यौँ, स्याटो बनायौँ। ल आफ्टर र बिफोर यही हो। यति थुपारेँ यहाँ। आतु यस्तो काँडै काँडा के हेर्नु, यस्तो काँडाले कोपेछ मलाई यो काँडाले, आगै सल्किन गाह्रो भयो।
के अरे लिन भन्नुभएको को हो?
हो
धोइधाइ गर्नुभन्दा होइन चारवटा छ अरे।
पछि
कति छ भान्जी कटौरा? चारवटा छ
चार र पिकनिक पाँच रहेछ।
गर्दैन गर्दैन
चारवटा चमचले अहिले दिन्छु भन्छु दिन्छु
फेको मनको भन्दैछ बुढोले।
एकछिन एउटै हो त्यो त गर्ने नि, पर्सि त हो नि आइतबार।
होइन, किन उ गर्ने
ल
तपाईँहरूले फर्स्ट लट खाए, सेकेन्ड लट उता
होइन, सेकेन्ड लट उ गर्नुभन्दा उनीहरू आएपछि उनीहरू नै आउँछ अनि झ्यामझुम धुनुभन्दा होइन, अनि अहिले लहर गडाङ गुडुङ धोए हुन्छ बरु।
यतै
त्यहाँबाट ल्याइहाल्छु नि भाँडा।
त्यहाँबाट लिन पठाएको दाइ
पिकनिक स्पोटमा आज हामीले उद्घाटन गरियो है। पहिला नि गरेको कुखुरा काटेर यो त्यो चौतारी बनाउँदा नुवा टापिदिएर मात्रै रातो रातो सामान बोकेर
उद्घाटन त गर्नु होला तर रातारात किन पानी आएर?
पानी आएको होइन कि खोइ के भयो बुढोलाई। आफू आफू दाजुभाइ झगडा गरे टाप
ए दाइ र जेठा दाइ।
खोइ को को थियो।
आगै बल्ल ढिलो भयो मलाई सबैले छोडेर। ल अहिले यहाँ हाम्रो दाइ र दिदी पनि घुम्दै घुम्दै हाम्रो पिकनिक स्पोटमा आइपुग्नु भयो। ल नमस्ते दिदी दाइलाई।
नयाँ ठाउँ लाग्यो। नमस्कार। यो नयाँ ठाउँ मलाई साह्रै मन पर्यो हजुरहरूको ठाउँ। यो विकास गर्दै हुनुहुँदो रहेछ, अझ चौताराहरू बनाउँदै हुनुहुँदो रहेछ।
पञ्चासी जानुभएको छ दाइ माथि?
पञ्चासे हामी 8 कक्षा पढ्दाखेरि गएको, त्यहीँ जाने भनेर गएको, भन्ज्याङबाट 1 घन्टा लाग्छ भन्ने कुरो गयो हिँडेर।
ए अँ लाग्छ नि भन्ज्याङबाट।
त्यसपछि गइएन। अब त्यहाँ
आज पानी नि पऱ्यो फेरि।
अँ
पानी नपरेको भए गइन्थ्यो। भन्ज्याङमा रोकेर भन्ज्याङबाट अनि यता आर्थर हुँदै अब यता जाने गयो।
अँ तालतिर पनि जानुभयो सानोमा?
सानोमा त गइयो, ठुलो भएपछि गयो, अहिले गइएन।
ए अँ अँ ल अब चाहिँ पञ्चासे घुम्न आउनु होला एक दिन।
पञ्चासे यहीँ आफ्नै नजिकै पनि पञ्चासे घुमिएको छैन भन्दा शरमको बात हो नि त्यो।
अँ त नि।
हामी नि आफ्नै छ त्यो माया लाग्यो नि
ए होला होला। अँ अँ यहाँ त त्यो बाल चतुर्दशीमा मेला लाग्ने हो कि अरे?
अब
अँ अहिलेको चोटि त म पनि गएन।
लाग्छ त्यो त्यति बेला त मान्छेहरूको भिड हुन्छ नि त।
ल हामीलाई देखेर दाइ दिदीहरू यहाँ आउनुभएको। हाम्रो खाजा अझै बाँकी छैन, सबैजना पानीले डिस्टर्ब गर्यो क्या हामीलाई।
जानु।
ल नयाँ दाइ र दिदी पनि जानुभयो, घुम्न आउनुभएको अरे, अनि हामीलाई देखेर रमाइलो लागेर बस्नुभएको रे। बल्ल चाउचाउको पानी उम्लिन लाग्यो। यस्तो पानी पऱ्यो कि फेरि यता आएपछि नि, त्यही भएर आगै जलेन। अब चाहिँ नि चाउचाउ हाल्ने हो, चाउचाउ खाँदा खाँदा सकिने भयो। ल चाउचाउ पनि पाक्न लाग्यो। हाम्रो चाउचाउ खाने महानुभावहरू पनि आउँदै हुनुहुन्छ। अलि आगो बल्न गाह्रो गाह्रो भयो, यस्तै छ है। अब भोक मिठो कि भोजन मिठो भन्ने थियो अरे, त्यस्तै हुने भयो कि भोक मिठो भएपछि खाइन्छ। ल यस्तो गाह्रो नि चाउचाउ पकाउँदा यस्तो हालत छ, यहाँ मासु पकाउनु पऱ्यो भने के हुन्छ साथीहरू, सोच्नुहोस् है। यो पिकनिक स्पोटमा पिकनिक खाने भन्दा भन्दा ठ्याक्क आज झन् पानीले गरेर लो यहीँ उद्घाटन गर भने यसरी यहाँ आयौँ हामी।
हामीले चराइसक्यो होइन बाबा?
केटाहरूले नि खाए।
ल अहिले चाहिँ बाबाले चौचौ हाल्दै हुनुहुन्छ, म चाहिँ क्यामेराम्यानै भइहालेँ।
आज खाने छैन त्यो त बाटो सिद्धाएर गयो।
पञ्चासी सबै कुहिरोले ढाक्यो,
दुईवटा मात्रै खान्छ।
टेन्डर सिद्धि रे। अब त्यसले ल्याएको रहेछ नि त्यो बाहुनहरूले पठाएको, त्यसले गरेको रहेछ।
सबैभन्दा धेरै रे।
आज त 9 बजी भात खाएर हिँडेको।
त्यो के रे त्यसको नाम अमेरिकाले कि सिद्धेर गयो त्यही भन्छ।
तातो तातो सुप खाएर
त्यो डोजर यता हानौँ त भनेको मैले एकछिन गिजाएको। अमेरिकाको हो
कहाँनिरको
तपाईँकै साथी होला।
के भन्छ?
होइन।
मनिष
ल है बाबु खाजा लिन
के रहेछ तपाईँको बार बार गर्छ। बाइक सिक्ने भनेको त साइकल जानिछस्? ल आइज, मेरो तल लिएर जायो चल्छस्?
त्यो।
अब जसै चलाउँछ त के को कोरियाको खोलामा जस्तो स्वाद आएको।
ल खाजाको मजा लिँदै हुनुहुन्छ। अझै तिनजना उता ढुङ्गा छोड्न जानुभएको छ, अरूले खाजा खाँदै हुनुहुन्छ। अब तिनजनालाई यहाँ धेरै भयो कि म खान्न।
ला सुखा गाना एक मुख त।
ल अब यो ठाउँ छोडेर जानु पर्यो। पानी पर्न लाग्यो, गडिङ गुडुङ गडिङ गुडुङ गऱ्यो, गुरुङलाई बोलायो। ल अब जानु पर्यो, म त हिँड्दै जान्छु।
हुँदैन त्यो यस्तै अहिले वहीँ बटारिहाल्छन्। छोड्नुहोस् न, खोर्दै हालिदिनु चारवटा।
ल साथीहरू, अहिले चाहिँ म खाजा दिएर पनि फर्किएँ। पानीले यति डिस्टर्ब गर्यो कि आज त्यही घडीमा झर्र पानी परेछ, अनि फेरि त्यही घडीमा घाम लागेको छ। अहिले चाहिँ नि तिनवटा भाइहरू चाहिँ ट्र्याक्टरमा गएको थियो, अनि उनीहरूलाई चाहिँ राखिदिइराख्यो, ढिलो भयो, त्यही भएर म चाहिँ घर फर्किहालेँ। अनि त्यही हो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो होइन। फेरि पानी पर्यो, घाम लागिराखेको छ, पानी पर्यो। यो पानी फेरि पर्ने पानी होइन होला कि, एकछिन गिजाउँछ बिदा भइजान्छ। अब पानी पऱ्यो भने के गर्ने त, म त जानै पर्यो है, छाता साता पनि छैन। अब ल हेरेर लाइक कमेन्ट गर्न नबिर्सिनु होला। हेर्नु कस्तो राम्रो औँसली पाएको। बाई बाई साथीहरू।